स्वर्गको कल्पना गर्दा मानिसले के के सोच्छन् होला? बादल माथिको ठाउँ, वरपर सुन्दर दृश्य, शान्त शीतल हावा, मनै लोभ्याउने गरी फुलेका फूलहरूको बगैँचा आदि। स्वर्ग यस्तै कल्पना हो र सन्दकपुर यस्तै एक वास्तविकता। तराईको गर्मी छल्न बनाइएको एक योजनाले हामीलाई जिउँदै स्वर्ग पुर्यायो। इलाम बजारबाट करिब 46 किलोमिटर माथि उकालो चढेपछि पुगिन्छ स्वर्गको एक टुक्रा सन्दकपुर।
त्यो बादल पारीमा बस म तिमीलाई देख्छु, हेर त त्यो बादल पारीमा बस म तिमीलाई देख्छु, तिमी भिरबाट खस्यो भने के गर्नु माया, म धुरु धुरु रुन्छु।
3636 मिटर उचाइमा रहेको सन्दकपुर नेपाल भारत सीमा क्षेत्रमा पर्दछ। विशेष गरी असोज वा कार्तिक महिनादेखि वैशाख महिनासम्म सन्दकपुर घुम्न जाने उचित समय हो। सन्दकपुर जाने दुईवटा बाटाहरू छन्। एउटा नेपालको बाटो इलाम माईपोखरी देउराली माईमझुवा हुँदै पैदल यात्रा र अर्को फिक्कल पशुपतिनगर दार्जिलिङ मानेभन्ज्याङ हुँदै भारतीय भूभागबाट गाडीमा सन्दकपुर पुग्न सकिन्छ। यी दुई बाटोमध्ये यो पटक हामीले सन्दकपुर पुग्न नेपालको बाटो रोज्यौँ।
इधर देखो, ये भिडियो बनाना फोटो भनेको त यो आगे पीछे डोलती इलाम बजारमा छौँ।
यतिखेर चाहिँ हामी कहाँ छौँ? इलाम बजार छौँ। तर अनफर्चुनेटली
अनु सिकिस्त भएको अवस्था।
अनु सिकिस्त चाहिँ अनि के अरे
This is
इलाम
इलाम बजार बन्द छ कोभिडको कारण होइन।
called samosa.
That's why जिन्दगी।
हाम्रो दुईजना भाइहरू सन्दीप र क्रान्ति चाहिँ चप्पल खोज्न गएको छ। उनीहरू चाहिँ
ए I love you Sitaram Sitaram Sitaram.
हल्का फ्रेस भएको छ अनु यतिखेर।
यतिखेर चाहिँ हामीहरू नाचेको के।
अघि चाहिँ सिरियस नै थियो।
भविष्य भोकले मर्न लागेको थिएँ।
हामी चाहिँ अब जाँदैछौँ माई पोखरी इलाम बजारबाट भेनमा चढेर।
15 किलोमिटर रहेछ होइन। अनि 7 किलोमिटर 7-8 किलोमिटर जति हामी यो भ्यानमा जान्छौँ। त्यसपछि चाहिँ हामी त्यहाँबाट चाहिँ हिँड्ने प्लान छ। अब हिँड्न चाहिँ कतिको सक्छ केटीहरू थाहा छैन होइन।
थाहा छैन। अनि ब्याग छ त्यही भएर चाहिँ छु भन्छस्, ब्याग चाहिँ छ यति होइन।
ब्यागहरू ब्याकप्याकहरू टन्नै छ। अब यो भविष्य चाहिँ एकदमै सबैभन्दा सानी चाहिँ, तर खतरा कन्फिडेन्स छ उसको
ब्याग नभए त
होइन, हिँड्नु त गाडीमा भन्दा त बरु म त हिँड्छु।
चाहिँ, हिँड्न सक्छ। गाडीभन्दा चाहिँ उसलाई हिँड्न नै मनपर्छ अरे, त्यही भएर।
हिँडिन्थ्यो, म पनि ब्याग नभए
गाडीले त लाला टुरुक्क मारिन्छ नि, हिँड्दा त त्यति साह्रो हुँदैन।
यो सब केटीहरू चाहिँ होइन गाडी देख्ने बित्तिकै एकदम के हुन्छ हुन्छ।
त्यही भएर जसको जसको कार छ, जसको जसको चाहिँ भ्यान छ, त्यसले हामीलाई नहेर्नु।
त्यसले हामीलाई पर्पोज नगर्दा हुन्छ।
जसको जसको बुलेट बाइक छ, जसको जसको केटिएम डुक छ, उनीहरूले मात्रै हामीलाई हेर्नु।
सम्पर्क गर।
सम्पर्क गर्नु होइन। म चाहिँ फेरि म्यारिड हो, मलाई चाहिँ नहेर्नु, यिनीहरू तिनजनालाई चाहिँ
उलेर।
हामी तिनजनालाई हेर्दा हुन्छ।
हेर्दा हुन्छ।
We are single still.
सामान्यतया इलामबाट एक दिनको पैदल यात्रा गरेपछि सन्दकपुर पुग्न सकिन्छ, तर हाम्रो लागि यो पैदल यात्रा त्यति सहज थिएन। हामीमध्ये धेरैको लागि पैदल यात्रा नै पहिलो थियो। त्यसमाथि बर्खा मौसम, बाटो पनि खासै सजिलो थिएन। यही कारण हामीलाई सन्दकपुर पुग्न 3 दिन लाग्यो। पहिलो दिन हाम्रो बसाई माईपोखरीबाट 500 मिटर अगाडि देउराली भन्ने ठाउँमा भयो। साँझमा माईपोखरी पुगेको हामी त्यहाँको विशेष चिया घिउ चिया पिएर देउरालीतिर अगाडि बढ्यौँ। तर त्यहाँ पुगेपछि हामीलाई कोभिडको कारण सन्दकपुर बन्द रहेको जानकारी भयो। त्यस्तो स्थितिमा अब के गर्ने भन्ने दोधार हामी सबैलाई भयो। तर यस्तो स्थितिमा पनि सहजीकरण गरिदिनुहुने स्थानीय प्रहरी, जनप्रतिनिधि लगायतको सहयोग हाम्रो लागि अमूल्य रह्यो। त्यति बेला थाहा भयो, सुन्दर प्राकृतिक दृश्यले मात्र होइन, सुन्दर मनहरूले गर्दा पनि इलाम अझ सुन्दर बनेको रहेछ।
हाम्रो केटाकेटीहरू टिकटक बनाउँदैछन् होइन।
अब 5 मिनटपछि चाहिँ माईपोखरी आउँछ भनिरहेछ। सन्दीपजी पर बसिराख्नु भएको छ। बाटो एकदम उकालो छ हल्का, अनि हिँड्नलाई एकदम गाह्रो भइरहेको छ। अब एकैछिनमा आउँछ अरे। आज हामी माईपोखरीमै बस्छौँ र भोलि बिहानै सन्दकपुरको लागि जाने।
यो पटकको बेमौसम यात्रा निकै कठिन थियो, तर त्यति नै रोमाञ्चक पनि। पहिलो दिनको बसाई देउरालीमा गुरुङ दाईको होटलमा भयो। त्यहाँको खाना अझै याद आउँछ। भोलिपल्ट निकै व्यस्तताका बावजुद पनि हाम्रो लागि समय निकालेर हामी बसेकै होटलमा आउनुभएका सन्दकपुर गाउँपालिकाका अध्यक्ष उदय राईसँग पनि भेट गर्ने मौका मिल्यो। खुसी लाग्यो। प्रदेश 1कै सुन्दर पर्यटकीय क्षेत्रहरूमध्येको इलाममा पर्ने सन्दकपुरलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न निकै राम्रा राम्रा योजनाहरू बनिरहेको थाहा पाउँदा।
गुड मर्निङ। आज डे 2। हामी चाहिँ हिजो यही होटलमा बसेका थियौँ, रिजन होटल एन्ड लज। र आज चाहिँ हामी फेरि सन्दकपुर माथि पुग्नको लागि चाहिँ अगाडि जाँदैछौँ एकछिनमा। अहिले खाना खाइसकेपछि चाहिँ हामी जाने भनेर भनेको। बिहान जाने भन्ने कुरा थियो, बिहानै हिँड्न भनेर चाहिँ हामी रेडी भएको थियौँ, तर यहाँ चाहिँ अहिले कोभिडको कारण लकडाउन भएको रहेछ। त्यही भएर जान सकेनौँ। यहाँको पर्मिसन लिन पर्यो। त्यसको लागि चाहिँ वडा अध्यक्षसँग, सरी अध्यक्षसँग, यहाँको गाउँपालिका अध्यक्षसँग चाहिँ भेटेर हामीले अनुमति लिएर चाहिँ एकछिन पछि हामी जाने। अहिले चाहिँ के कस्तो छ यहाँको स्थिति भनेर हेर्नको लागि र फोटोहरू खिच्नको लागि चाहिँ हामी एकछिन बाहिर निस्केको छौँ।
यहाँ पनि आउँछ।
र यहाँ हुनुहुन्छ हाम्रो प्रिय मित्र अनु। कति राम्रो देखेको हौ तिमी।
Wow, I'm so beautiful. ऊ त सल्लाहमा खिच्ने
र फोटो खिच्ने भनेर हामी छौँ, तर यहाँ चाहिँ एकदम तुसारो एकैछिनमा आउने अनि एकैछिनमा फेरि खुल्ने त्यस्तो हुँदो रहेछ।
भनेर हामी जाँदैछौँ गाइस। बाफ्रे उही भएर पुरा खतरनाक
यहाँ चाहिँ प्रायः जसो बाह्रै मास त्यस्तै मौसम हुने रहेछ।
त्यस्तै लाग्छ। तर पर्फेक्ट टाइम भनेको चाहिँ दसैँतिर आउँदा हुन्छ।
अनि असोजमा कार्तिकमा चाहिँ तपाईँहरू यहाँ आउन सक्नुहुन्छ।
सक्नुहुन्छ
हाम्रो चाहिँ यसपालि अलिक पर्फेक्ट टाइम भएन, किन भनेर भन्दा चाहिँ हामीलाई यहाँ अब कोभिडको कारण लकडाउन थियो भनेर पनि थाहा भएन एक, अनि अलिकति खुल्ने मौसम पनि भएन होइन।
भएन हामीलाई। त्यही भएर थोरै यो भनेको चाहिँ इलामको होइन,
हामीसँग हाम्रो केटीहरू पनि छन्, मिस विमला राई, भविषा राई, अनि
यो इलामको होइन सबैभन्दा धेरै हुस्से लाग्ने बारेमा लाग्ने ठाउँै यही अरे क्या। यो अघि हाम्रो अध्यक्षज्यूले भन्नुभएको थियो।
अनि यो सन्दकपुर चाहिँ सबभन्दा धेरै रेड पान्डा पाउने ठाउँ पनि भनेर उहाँले भन्दै हुनुहुन्थ्यो।
धेरै
अनि हामी चाहिँ आज चाहिँ पुग्दैनौँ, अब बिहान हिँडेको भए चाहिँ पुग्ने थियो।
आज हामी ताल पोखरीसम्म चाहिँ जाने भन्ने छ।
अनि यहाँ फोटो अनि टिकटक बनाउने अरे अनुले, अब त्यही हेरौँ।
हल्का हल्का दिनु पऱ्यो नि त।
ओके।
सन्दकपुरमा पाइने विश्वकै दुर्लभ रेड पाण्डाको संरक्षण र सम्वर्धनका लागि पनि गाउँपालिकाले प्रयास गरिरहेको रहेछ, तर यसमा प्रदेश र केन्द्रीय सरकारको भने खासै ध्यान नगएको अध्यक्ष राईले गुनासो समेत गरे। दुई देशबीचको सीमामा रहेको सन्दकपुरको प्रवर्धनका लागि नेपाल र भारतले गरेको प्रयासमा निकै ठूलो अन्तर छ। भारतले सन्दकपुरलाई जुन किसिमले विकास गरिरहेको छ त्यसको थोरै प्रतिशत पनि नेपालको तर्फबाट प्रयास गर्न सकिएको छैन। अध्यक्षज्यूसँगको कुराकानीपछि खाना खाएर हामी सन्दकपुरको लागि अगाडि बढ्यौं। त्यो दिनको गन्तव्य हाम्रो लागि माई मजुवासम्मको थियो, तर बाटोको बीचमा नेपालको दोस्रो ठूलो झरना टोट्के झरना पनि पर्ने थाहा पाएपछि यो मौकालाई हामीले गुमाउन चाहेनौं र झरना हुँदै माई मजुवा पुग्ने बाटो तल झर्न थाल्यौं। पानी परि नै रहेको थियो। त्यस्तो मौसममा ओह्रालो झर्न कठिन त थियो नै, जोखिम पनि।
बाटो निकै चिप्लो थियो। केही साथीहरू चिप्लिएर लड्नु पनि भयो। यस्तो अवस्थामा पनि गफ गर्दै, बोल्दै, हाँस्दै टोट्के झरनासम्म पुग्यौं। जब त्यहाँ पुगियो, अगाडिका सबै दुःख बिर्सन बाध्य भइयो। साँच्चै नै सुन्दर रहेछ हाम्रो नेपाल। वर्षौंदेखि भिडभाड, धुलो, मैलो मात्र देखेका यी आँखाले नेपालको वास्तविक सुन्दरता बल्ल देख्न पाएको थियो लामो समयपछि। केही घण्टा टोट्के झरनामा बिताएपछि हामी हाम्रो गन्तव्यका लागि अघि बढ्यौं। केही घण्टा हिँडेपछि हामी थाक्दै थियौं। बिस्तारै घोडा अगाडि बढ्न सकिरहेको थिएन।
बाटोमा फेरि अर्को सानो झरना देखियो। अझै यहाँबाट आधी घन्टा लाग्छ अरे हामी बस्ने ठाउँ पुग्नलाई चाहिँ। यता आउँदा
केही घण्टा हिँडेपछि हामी थाक्दै थियौँ। बिस्तारै घोडा अगाडि बढ्न सकिरहेको थिएन। झोलाको भारी, भिजेको शरीर, त्यसमाथि भोकले सताउन थालेपछि हिँड्न गाह्रो भइरहेको थियो। गन्तव्यमा पुग्न सकिएन भने कहाँ बस्ने भन्ने चिन्ता उत्तिकै थियो। चिया खाने ठाउँसम्म बाटोमा कहीँ कतै भेट्न नसकिरहेको बेला बल्ल बल्ल बाटोमा एउटा गाडी रोकिएको देखेपछि त्यही गाडी रोकिएको ठाउँमा हाम्रा पाइला केही सहयोगको आशासहित रोकिए। गाडी रोकिएकै छेउमा राइनी दिदीको चिया पसल रहेछ। केही साहस आयो, चिया पियौँ गफ गर्दै। केही स्थानीय राइनी दिदी र गाडी चालक र उहाँका केही साथीहरू र हामी सबै थियौँ। गफ गर्दै जाँदा थाहा भयो माईमजुवा बजार पुग्न त हाम्रो लागि सम्भव नै थिएन। अब रात हुन लागिसकेको थियो। कहाँ बस्ने त भन्ने चिन्ता उत्तिकै थियो। यतिकैमा गाडीवाला दाईले झोलाको भारी पुर्याइदिने अफर गर्नुभयो। के खोज्छस् कानो आँखो भने चाहिँ हामी खुसी भयौँ। सिमेन्टको भारी बोकेर सन्दकपुर नै हिँडेको गाडी रहेछ। अब बासको चिन्ता, के गर्ने त? होटल होमस्टे कतै थिएन। यतिकैमा स्थानीय राई दाईले आफ्नो घरमा बस्न दिने भन्नुभयो। झनै खुसी भयौँ अनि ढुक्क पनि। दाईको घर त्यहाँबाट अलि माथि रहेछ। त्यो गाउँमा राई जातिहरूको बसोबास रहेको हुँदा गाउँलाई राई गाउँ भनेर पनि चिनिने रहेछ। सबै कुराको व्यवस्था हुने भएपछि आधी सामान गाडीमा छोडेर केही माथि पर्ने राई दाईको घरतिर लाग्यौँ। साँच्चै नै निस्वार्थ मान्छेहरू अनि सुन्दर मनहरू। घरको सम्झना मेटाइदिने राई दाईको परिवारको माया र सत्कार बिर्सनै नसकिने। उहाँको एउटा सानो छोरा जसको तोते बोलीले बाई भन्दा छुट्न गाह्रो भएको थियो भोलिपल्ट। बिहानै सन्दकपुर पुग्ने गरी हिँडेको हामी त्यो दिन पनि बिर्खे भन्ज्याङसम्म मात्र पुग्न सक्यौँ।
आमो प्यायो भाइ,
ल ल पानी पर्यो असिना झर्यो दाइको रुमाल भाउजूलाई मन पर्यो।
असिना झर्यो जगहरू। गाइदेऊ गाइदेऊ गाइदेऊ, मन पर्यो।
हिँड्न निकै गाह्रो भएको थियो हामीलाई। त्यो बेला हाम्रो सामान बोक्ने गाडीले नै हामीलाई पनि दोबाटेसम्म पुर्याइदियो। सिमेन्टमाथि बसेर एकदमै गाह्रो बाटोको त्यो यात्रा अविस्मरणीय छ। मजाको ड्राइभर दाई, माने भन्ज्याङ दार्जिलिङ घर रहेछ। खाना खाने समयमा दोबाटे पुग्यौँ। त्यहाँबाट भने हामीलाई पैदल नै हिँड्नु थियो। तर एकजना साथी समूहकै प्रिय उनलाई हिँड्न गाह्रो भएपछि सबै सामानसहित त्यही गाडीमा बिर्खे भन्ज्याङसम्मका लागि पठायौँ र हामी खाना खाए पश्चात पैदल नै बिर्खे भन्ज्याङ लाग्यौँ। अब ज्यान यति गलिसकेको थियो, झोला बिना पनि हिँड्न निकै कठिन भएको थियो। जति माथि चढ्दै थियौँ त्यति चिसो बढ्दै थियो। एकैछिनमा कुहिरोले सन्दकपुरका सुन्दर दृश्यहरू ढपक्कै छोपिन्थे। यसरी नै कुहिरोसँग लुकामारी खेल्दै बिर्खे भन्ज्याङ पुगियो, जहाँ अगाडि नै पुगेको साथी हाम्रो प्रतीक्षामा बसिरहेकी थिइन्।
त्यो दिन त्यहीँ बसियो। भोलिपल्ट बिहान जब आँखा खुल्यो, निकै नै मनमोहक सन्दकपुर हामी बसेकै ठाउँबाट देखियो। हाम्रै प्रतीक्षामा, हाम्रै स्वागतका लागि बसेको जस्तो। त्यस्तो सुन्दर दृश्य देखेपछि गलेका शरीरमा पनि आफै ऊर्जा थपिए र लम्किन थाले पाइलाहरू सन्दकपुरतिर। अब केही घण्टामै हामी सन्दकपुर पुग्दै थियौँ। उत्साहित हामी सन्दकपुर पुग्न हिँड्नुपर्ने सबैभन्दा उकाला बाटाहरू पनि हाँसी हाँसी पार गर्दै थियौँ। हामीभन्दा अगाडि नै हाम्रा केही सामान सन्दकपुरको होटल सनराइज पुगिसकेको थियो। अन्तत हामी सन्दकपुर पुग्यौँ। निकै चिसो थियो। सन्दकपुर घुम्न आउनेको सङ्ख्या पनि खासै थिएन। हामी अफ सिजनमा गएको भनेर यस्तो भएको होटल सञ्चालकहरूले बताए।
सो चारौँ दिनको बसाइ छ हाम्रो यहाँ सन्दकपुरमा, बल्ल बल्ल आइपुगेको होइन। अनि हाम्रो होटल चाहिँ त्यो हो। अनि हामी चाहिँ अहिले चाहिँ फोटो खिच्ने अनि हल्का घुम्ने भनेर निस्केको। मौसम चाहिँ एकदम चिसो छ, तैपनि यहाँ छ नेपाल, यो हो सन्दकपुर गाउँपालिका भनेर छ। अनि उता चाहिँ त्यो निलो बोर्ड देख्दै हुनुहुन्छ तपाईँहरू, त्यहाँ चाहिँ लेखेको छ सन्दकफू भनेर, त्यो चाहिँ इन्डिया हो होइन। अनि भ्यू पोइन्ट चाहिँ यता जानुपर्छ, भ्यू पोइन्टको लागि चाहिँ उता जाने। हामी अहिले जान लागेको चाहिँ त्यता हो। अनि म एक दुईवटा टिकटक भिडियो प्लस फोटोहरू चाहिँ यहाँ खिच्ने भनेर भनिरहेछन् गर्ल्सहरूले, my dear गर्ल्सहरू। यस्तो छ अवस्था। अनि सन्दकफू अब इन्डिया जाऊँ न त, इन्डिया होइन, नेपालमा छौँ हामी अहिले, इन्डिया जाऊँ, इन्डिया ठ्याक्कसँग इन्डिया जाँदाखेरि यो चाहिँ इन्डिया है, इन्डिया ठ्याक्क। अहिले चाहिँ हामी इन्डियामा छौँ। यहाँ दार्जिलिङ ठ्याक्क त्यो उयो पुग्नलाई चाहिँ 58 किलोमिटर। यहाँ चाहिँ हामी चाहिँ सन्दकपुर भन्छौँ नेपालमा चाहिँ, यहाँ चाहिँ सन्दकफू भन्छ है, सन्दकफू मैले यो धेरैचोटि भनिसकेँ। अनि अब यो त अघि नै पनि मैले भनिसकेँ, बाटो इन्डियाबाट आउने बाटो चाहिँ यो हो। इन्डियाबाट सन्दकपुर आउने रुटको बाटो चाहिँ यो हो। यो चाहिँ एकदम उकालो छ भनेर हामी चाहिँ अघि नेपालको रुट आएको होइन। अनि यहाँ छ पिल्लर, यो चाहिँ पिल्लर हो दसगजा, नेपाल इन्डियाको बोर्डर।
सिजनमा बास बस्न होटलमा रुम पाउन पनि धौधौ पर्ने उनीहरूले बताए। त्यो दिन खाना खाएर केही बेर भ्यू पोइन्टतिर घुम्यौँ। भने जस्तो भ्यू देखिएन, दुखी भयौँ। तर सोच्यौँ सिजनमा आएको भए राम्रो भ्यू, सुन्दर हिमाल, पहाड, सूर्योदय, सूर्यास्त सबै देख्ने थियौँ होला। तर यात्रा यति रोमाञ्चक हुँदैन थियो होला। सधैँ सफाचट भएर हिँड्नुपर्ने हामीलाई चिसो मौसममा त्यही माथि झमझम पानी परेको बेला कसैको परवाह नगरी रेनकोट लगाएर हिँडेको, हात गोडा गलेपछि बाटोको बिचमै आराम गरेको, जुका पाउने बाटो डराउँदै हिँडेको, सिमेन्टमाथि बसेर गरेको गाडीको यात्रा, यो सबै सिजनमा आएको भए कहाँ पाइन्थ्यो होला र। तर राम्रो भ्यू सन्दकपुरलाई बिहुले झैँ अझ सुन्दर देखिएको हेर्न र सुन्दर मन भएका सन्दकपुरवासीहरूलाई भेट्न दोहोर्याएर पटक पटक सन्दकपुर जाने उत्साह मनमा अझै छ। त्यसो त सन्दकपुर यात्रामा भेटिएको रबिन भाइ अनि उसको परिवारको याद झनै धेरै आउँछ। घर फर्कन निकै गाह्रो भएको अवस्थामा रबिनले हामीलाई दमकसम्म ल्याएका थिए।
केटाकेटीहरूको त्यस्तो बिजोग छ, पानी परेर जाँदैछन् तलतिर।